सबैजनालाई गुड मर्निङ। अब हामी चाहिँ काममा हिँडेको आज चाहिँ, होइन त?
हजुर।
के के बोकिरहेछौ?
के गर्नु, खानाको झोला अनि पानीको बोतल बोक्यो अनि कुद्यो।
है, फोहोर पनि फाल्छु भने बिर्सेछु यार।
ए ला, ठिकै छ। कस्तो उज्यालो भइसकेछ बुढा।
अँ, कस्तो दामी देखेको त्यहाँ।
लिपस्टिक लाउँछु।
राम्रोसँग देखिँदैन होला। हँ?
चिसो छ।
कस्तो छिटो उज्यालो हुन थाल्यो है।
अँ, फेरि कुन बेलामा
पख ल, ल बस। ल अब हामी चाहिँ काममा हिँडेको होइन। यहाँबाट चाहिँ काममा पुग्नलाई त्यही लगभग धेरैमा कहिलेकाहीँ जाम भयो भने म्याक्सिमम् 15 मिनट नत्र 10 मिनट 11 मिनटमै पुग्छ।
अँ, खासै टाढा त होइन।
त्यही हो, त्यति नै हो। अब यसो डेली भ्लगहरू हालिदिउँ भनेर होइन, पछि हेर्नमा रमाइलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ यसो केही कन्टेन्ट नभए भने यसो बनाइदिउँ भनेर, कन्टेन्ट भने यस्तै हो।
अँ,
ल कति बजी टाइम?
6:29।
ल जाउँ है, ढिलो हुन्छ। ल अब हामी अहिले भेट्नेछौँ है त फेरि, अहिले भन्नाले अब छुट्टी भएपछि।
ल let's go.
ल
ल आइपुग्यौँ हामीहरू चाहिँ। मामा बुढाले त फनक्कै घुमाएर।
अब ढिला ढिला हुन आँट्यो नि त। ढिला भने त्यस्तो ढिला त होइन, ठिकै हो, 43 त भएछ बल्ल।
अब दिनभरि बिताउनु पर्ने हुन्छ यहाँभित्र।
दिन अहिले एकचोटि भरे निस्किँदाखेरि पनि अहिले त अब दिन लामो भएर भरे निस्किँदा पनि अँधेरो के अरे उज्यालो भइसकेको हुन्छ होइन, नत्र त अँधेरो भइसक्थ्यो।
अँ, आज त ठाउँ छैन कि क्या हो।
छ नि, फोन दिइहाल्छु नि।
बिहान आयो बेलुका गयो होइन।
घाम हेर्नुहोस् बिहानदेखि।
अँ, आँखामै परेछ। अब त यस्तो आँखामा पर्ने दिन आउँछ के है।
ल साथीहरू, अब हामी चाहिँ काम स्टार्ट गर्छौँ भित्र गएर। अब तपाईँहरूलाई हामी भरे भेट्नेछौँ फेरि, भरे के हुन्छ। दामी घाम, तर आँखाले देखे जस्तो चाहिँ हुँदैन क्या है।
मलाई चाहिँ आँखामा परेर यहाँ कस्तो तिरिमिरी भयो, किनकि मेरो आँखा कमजोर छ नि त।
ठिक छ, ठिक छ। ल भरे भेटौँ ल है। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ अब होइन। अनि दिनभरि कति 10 घन्टा जति, बिहान 7 बजे पुगे गरेर अहिले कति बज्यो? अहिले 6:30 भयो होइन त। भनेपछि कति भयो, लगभग 10-11 घन्टा भयो। अब आयौँ। अब हामी चाहिँ म चाहिँ अब आजको कस्तो आज धेरै पछि त होइन, अस्ति भर्खर खाँदै फेरि कस्तो त्यो चाउमिन खानु मन लाग्यो क्या, क्रेभिङ हुन्छ नि त होइन। मलाई चाहिँ नेपालमा हुँदा पनि चाउमिन एकदम मन पर्थ्यो नि त, अनि त्यही भएर हल्का चाउमिन खाइदिउँ भनेर चाउमिनको लागि तयारी गर्दैछु। अनि म चाहिँ फेरि टक्क लगाएर ल यहाँ चाहिँ चाउमिन उम्लिँदैछ होइन। यो चाहिँ मेरो होइन, यो चाहिँ बुढीको, उसले चाहिँ यस्तो खान्छ आजकल वेट घटाउने भनेर। यो अस्तिको बाँकी थियो अलिकति, यो हाल्नुपर्छ। अनि सबै काटकुटहरू गरिसकेँ यसरी। ल यसरी सिमी, खोर्सानी, प्याज ठिक्क धेरै नहाल्ने क्या गरेर अनि अब पकाउँछु। अनि पकाइसकेपछि खाने हो होइन। यस्तै हो लाइफ यहाँको। बिहान गयो आयो, खाना बनायो खायो, फेरि भोलि फेरि बिहान जाने टाइम भइहाल्छ। यस्तै हो, यस्तै हो। अनि एक दिन छुट्टी हुन्छ, अनि कहिलेकाहीँ चाहिँ निस्किन्छ, कहिलेकाहीँ चाहिँ नत्र प्रायः चाहिँ निस्किन मन लाग्दैन क्या बाहिर पनि। एक दिन छुट्टी हुन्छ, थाकिन्छ नि त, कहिले एक दिन कहिले दुई दिन हुन्छ। अनि त्यही हो होइन। अनि हामी चाहिँ अब लाइक डेली टाइपको त अब कन्टेन्ट त हुँदैन, तर पनि डेली टाइपको भ्लग एउटा जस्तो भए पनि अलिअलि भए पनि हाल्ने ट्राई गरिरहेको छौँ क्या। अलिअलि भए पनि जे होस् भिडियो हुन्छ नि, हाल्यो भने चाहिँ कन्सिस्टेन्ट हुन्छ नि त भनेर ट्राई गरिरहेको छौँ। अनि अलिकति यसो प्र्याक्टिस पनि हुन्छ, त्यही भएर हो होइन। अरू त देखाउनुमा त खासै अब केही पनि छैन। अब रात परिसक्यो, यस्तो छ यताको अवस्था बाहिर। यस्तो छ है त बाहिर चाहिँ पुरै अँध्यारो भइसक्यो। हावा चाहिँ फेरि डेन्जर लाग्छ, डेन्जर हावा चाहिँ भन्नै पर्दैन, डेन्जर मान्छे उडाउने हावा लाग्छ। र साथीहरू अब टक्क पकाएर पकाइसकेपछि फेरि भेटौँला है त। ल साथीहरू पाकिसक्यो अब आजको चाहिँ मेरो खाना होइन। यो अचार अस्तिको बाँकी थियो नि त, र यसरी होइन पकाउनुहोस् है। के छ खोइ
ओ त्यहाँनिर।
तिम्रो पनि खाना देखाएको के के छ?
म चाहिँ सलाद खान आँटेको, मलाई यसरी खान मनपर्छ।
मेरो पनि अर्को हप्तादेखि चाहिँ डाइट हो है।
ल बुढाको त स्पेसल यम्मी आफैले बनाउनु भएको चाउमिन।
ल अनि यसरी उयो नि गर्नुपर्छ फेरि, के भन्छ होइन।
Wow, looks yummy.
मिठो भयो।
मिठो भएछ। ल
तिम्रो पनि खानु त। यस्तो के के हो यो चाहिँ भन त।
मैले यो बन्दा अनि त्यो के अरे यो के भन्छ अरे बकुला अनि प्याज अनि त्यसपछि गोलभेडा अनि अलिकति साग हालेर बनाएको हेल्दी
मिठो
हेल्दी सलाद।
यस्तो, तर यसरी समातेर खाना चाहिँ अप्ठ्यारो हुँदो रहेछ यार, यस्तो गरेर।
मजा आयो है।
आज यो अचार, यो रातो यो अचार क्या साथीहरू सकिँदा यो अस्ति उसले बनाएको थियो नि त बुढीले, यो अचारले चाहिँ दामी भयो क्या। यो अचार भएर नि मलाई दिउँसो काममा पनि सोच मिस गरेको थियो अचारलाई,
है।
त्यो भोक लाग्दाखेरि याद आउँछ नि त।
तिमीले भन्दा थियो मलाई अचार नहालिदियो खानामा भनेर। अलिक धेरै बनाइराख्नु पर्ला जस्तो यस्तो अचार बट्टामा है, सानो बट्टामा। शेर्पा अचार हो नि त यो।
अब यस्तै छ साथीहरू, हाम्रो चाहिँ आजको दिन यस्तै भयो, काममा गयो आयो होइन, अनि खानासाना बनायो खायो। अब यस्तै हो, अब फेरि भोलिपल्ट काममा, भोलि बिहान काममा जाने टाइम भइहाल्छ होइन। तर म भोलि बेलुका चाहिँ, भोलि पनि मैले भिडियो बनाएँ भने चाहिँ होइन, हामीले भोलि बेलुका चाहिँ भातै मजाले बनाएर खानु पऱ्यो,
अँ
भात अनि आलुको अचार पनि बनाउनु मन लागिरहेको छ।
हुन्छ।
आलुको अचार पनि क्रेभिङ, त्यो दिउँसो काम गरिरहेको टाइममा चाहिँ आउँछ क्या खानेकुराहरू, के के खाऊँ, यो खाऊँ त्यो खाऊँ है, त्यतिखेर पायो भने चाहिँ पुरा डेन्जर जान्छ, एक बोरा चामल जान्छ होला सायद।
अँ के के खाना अँ आवा गयो एकबाट त, एकबाट त खान सक्दैन हौ।
कस्तो भयो तिम्रो दिन आजको?
ठिकै काम गऱ्यो त्यही त हो नि होइन। तिम्रो कस्तो भयो? तिमीलाई मिस गरेको होला त्यहीँ भयो भने।
सँगै थियो त?
रमाइलो हुन्छ काममा है। बुढाबुढी काम गऱ्यो भने रमाइलो हुन्छ, साथीहरू त्यति चाहिँदैन, खाना खाने बेला पनि ब्रेकमा पनि सँगै हुन्छ।
अँ त्यो पनि अब के साथी, अब त्यहाँ भन्नु नै बोल्न नै फुर्सदै हुँदैन, काम गऱ्यो फर्क्यो।
त्यो त हो। त्यो मुसुक्क हाँस्ने माथि त हो नि, बोलाउनु कोहीसँग टाइम हुँदैन।
अँ त्यही भने ल अब खाएको कति धेरै देखाउनु है। यस्तै हो साथीहरू, अब खाएको कति धेरै देखाउनु तपाईँहरूलाई पनि अल्छी लाग्छ होला। पछि फेरि मुकबाङ पनि हुनु पर्ला, मुकबाङ भिडियो एक दिन। त्यही हो, अब आजलाई छोटो मिठो यस्तो, त्यही पनि यसो भ्लग चाहिँ हालिदिउँ भनेर यसो छोटो मिठो बनाउनु खोजेको, म यसो छोटो मिठो चाहिँ बनाउनु खोजेको होइन।
एक्टिभ भइरहौँ भनेर होइन।
नेपालमा कति कति भयो आज? नेपालमा कति कति भयो?
14-15 कति भयो होला।
इलेक्सन आउनु लाग्यो नि त, होइन? छुट्टी हुन्छ होला हो?
अँ, 3 दिन छुट्टी छ।
प्राइभेट अफिसहरू पनि छुट्टी हुन्छ?
छुट्टी होला, 3 दिन सबै बन्द हो नि त इलेक्सनमा त।
ए।
20, 21, 22। त्योभन्दा होली पनि त हो नि, होइन?
नेपाल बन्द जस्तै।
सबैजनालाई ह्याप्पी होली अग्रिम, होइन?
ह्याप्पी होली।
ल, अब यति त हो नि, होइन आजलाई?
अँ।
ल, अब के भन्नु छ तिमीलाई?
अँ, यति नै होला आजको। अब हाम्रो दिनहरू यसरी बित्यो, काम गयो आयो। जहिले हाम्रो दिन चाहिँ यसै हुन्छ, छुट्टीको बेलामा चाहिँ अलिकति एक्स्ट्रा हुन्छ, त्यही त हो नि, होइन?
अँ, यति नै हो भन्ने।
अँ।
ल, त्यसो भए अब आजलाई एन्ड गरौँ। अब फेरि भोलि भेटौँला, भोलि अथवा कहिले हुन्छ फेरि भेटौँला तपाईँहरूलाई है त।
Thank you for watching.
ल, By.